आज के भयो यस्तो पोखरीमा किन हाम फाल्नु परेका? So hello guys, what is welcome back to my mini 39। So आजको मिनीमा तपाईहरुलाई स्वागत छ। पनि च्यानलमा नयाँ हुनुहुन्छ भने आइडीलाई फलो गरी च्यानललाई सब्स्क्राइब गरिदिन अनुरोध गर्दछु। बिहान नै उठेर यता हेर्छु त आन्टी चाहिँ कता जानको लागि रेडी भइरहेछ र म चाहिँ पहिले एउटा भात खाएर अब जाँदैछु स्कुल। केही दिनपछि टुरको मिनी भ्लग आउनेछ, तपाईहरु हेर्न नबिर्सनु होला। त्यसको लागि सबैले गर्नुहोस् फलो। स्कुलबाट आएर म चाहिँ लागि यता काम माछालाई बनाएर दिनुपर्नेछ। एकदम गाइस चट्ट पारेर राम्रोसँग बनाएर भोक लागिरहेछ नि गाइस, त्यही भएर खाँदैछु खाना। अनि यता भाइ पनि आएर छ माछा लग्नको लागि। अनि गाइस म चाहिँ हान्नु लागि जाल, अब हेरौँ कति माछा बस्छ। यो माछाले गाइस म जीवन दान दिनेछु, किन भन्दाखेरि यो सानो छ नि त। एउटा माछाले जीवन दान के दिएको गाइस, यता त मेरो जाल पनि फसेर गाइस कस्तो अट्किएछ यार। यसरी जोर लागेर तान्यो भने त गाइस यो टुट्छ, फेरि छिटो ननिकाल्यो भने त्यसमा भएको माछाहरू मर्छ। ला गाइस रसी पनि खुसी त्यहाँबाट। अब बाबालाई बोलाउँछु म त्यहाँ जानको लागि। माछा पनि टन्नै छ, निकाल्न पनि सकिँदैन। बाबाले चाहिँ जालले निकालिसक्नुभयो। अनि यता कति साह्रो माछा आएको गाइस, यस्तो माछाहरू आउँछ भनेर सोचेको पनि थिएन। अब पकौडा बनाएर खानुपर्छ, त्यसको लागि हो गाइस माछाहरू निकालेको त। माछा पनि लग्यो। अब चाहिँ यता बनाउँदैछन् बाबा माछा। भन्नुपर्दा गाइस अरू माछाको हुँदैन के पकौडा, यो माछाको गाइस यस्तो बब्बाल हुन्छ नि, यमी यमी के। एक बार खाओगे तो गाइस बार बार आओगे। गाइस लसुनलाई लिएर लाग्यो म खोल्नतर्फ। लसुनलाई खोलेर यता राखेँ मैले टम्केमा ग्यास, होइन ग्यासमा टम्के। अनि रेडी पनि भइसकेको छ गाइस माछाको पकौडा बनाउने रेसिपी। रेसिपी त होइन, के भन्छ नि यसलाई। फेरि के थियो गाइस, आन्टी चाहिँ माछाको पिसलाई हालिरहेको छन् टम्केमा। अनि गाइस च्वा च्वा खतरा भइरहेछ फेरि त। टपाटप हालेर गाइस यता मस्त पारेर एकदम क्रिस्पी हुन्छ कि। अनि गाइस आजको माछाको पकौडा पनि रेडी भइसकेको छ। अनि गाइस छिट्टै आउनेछ लन्डनको भ्लग, होइन लुम्बिनीको भ्लग।